नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दिन प्रतिदिन संक्रमण बढ्दो छ, मृत्युदर बढ्दो छ। यद्यपि आम मानिसहरू जो संक्रमित छन् उनीहरूले उपचार पाउन सक्ने अवस्था छैन, अक्सिजनको अभाव छ, खोप ल्याउने तयारी त छ तर त्यसमा कमिसनको कुरा अहिले तीव्र रूपमा अगाडि आएको छ, निकै विवादित बनेको छ यो विषयमा। र मानिसले बाँच्न पाउने, स्वास्थ्य उपचार पाउने एउटा अधिकारबाट पनि अहिले वञ्चित हुनुपर्नेको अवस्था छ। वास्तवमा मानव अधिकारको उल्लङ्घन भएको छ भनिरहेका छन् मानव अधिकार कर्मीहरू। आज हामी मानव अधिकारका दृष्टिकोणले यो सङ्क्रमण, यो महामारी र त्यसमा मानिस मानव अधिकार कस्तो अवस्थामा छ त यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, यसअघि पहिलो चरणको सङ्क्रमणका बेला पनि यहाँहरू मानव अधिकार र स्वास्थ्य उपचार के कस्तो छ, योसँग जोडिएका विषयहरू के कस्तो छ भनेर अनुगमनमा व्यस्त हुनुहुन्थ्यो। यसपटक चाहिँ अब कस्तो छ अवस्था? अहिले मानिसहरूले उपचार पाइरहेको नपाइरहेको अवस्था अथवा समग्रमा भन्दाखेरि मानव अधिकारको अवस्था यो महामारीको बिचमा कस्तो छ, यो अलिकति जानकारी गराइदिनुहोस्।
अहिलेको परिस्थिति हेर्दाखेरि जुन किसिमबाट भयावह तरिकाबाट चाहिँ यो कोरोना भाइरसको चाहिँ व्यापक भएर मान्छेहरूमा ज्यान समेत सयौँ व्यक्तिहरूको ज्यान गएको छ, हजारौँ व्यक्तिहरूको ज्यान गएको छ। त्यसमा चाहिँ सरकारको तर्फबाट जुन भूमिका निर्वाह गर्नुपर्ने, अघिल्लो पटकमा केही राहतको प्याकेजहरू आएको थियो, तर यो पटकको त्यस्तो किसिमको कुनै पनि छैन। सर्वसाधारण नागरिकहरू यति त्रसित छन् अनि उहाँहरू घरभित्र बसेर पनि उहाँहरूलाई यो सङ्क्रमणबाट बच्ने त्यस्तो किसिमको जुन किसिमको सरकारले चाहिँ पहल गर्नु पर्थ्यो, नागरिकलाई जनचेतना जागृत गराउनु पर्थ्यो र उहाँहरूलाई चाहिँ सुरक्षित रहनको लागि आवश्यक पर्ने साधन जस्तो मास्क, सेनिटाइजर, ग्लोभ्स जस्ता कुराहरू र बालबच्चाहरूलाई सुरक्षित राख्न सकिने स्थितिलाई सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने यो पटककोमा त्यस्तो भूमिका निर्वाह गरेको देखिँदैन। राज्यको सुरक्षा निकायहरूले जुन किसिमको र स्वास्थ्यकर्मीहरूले आज जनतालाई, नेपाली जनताको लागि चाहिँ सुरक्षित रहुन् भनेर जुन उहाँहरूले जोखिम मोलेर चाहिँ सडकमा विभिन्न ठाउँमा चाहिँ उहाँहरूले आफ्नो हस्पिटल औषधि उपचार गर्ने क्रममा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। त्यति जोखिम मोल्दाखेरि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ उहाँहरूलाई जोखिम भत्ता यो सुरक्षा निकाय र सुरक्षा यो स्वास्थ्यकर्मीहरूलाई 50% भन्दा उपलब्ध गराउने भनेर उहाँले गरेको निर्णयलाई र उहाँले गरेको घोषणालाई पनि आज त्यो कार्यान्वयन हुन सकिरहेको छैन। सडकमा सुरक्षा निकायहरू एउटा यो जुन मास्कहरू वितरण भएको छ त्यो मास्कमा पनि यो चाहिँ सर्जिकल मास्कहरू चाहिँ 3 दिनसम्म प्रयोग गरिएको छ। यो सर्जिकल मास्क भन्ने
अथवा सडकमा रहेका सुरक्षाकर्मीहरूले 3 दिनसम्म एउटै मास्क प्रयोग गरिरहेका छन् होइन?
प्रयोग गरेको प्रमाण छ हामीसँग। अब त्यसो भनेपछि अब यस्तो स्थितिमा सुरक्षाकर्मी नै सुरक्षित छैन भने उहाँहरूले जनताको लागि सुरक्षा दिने, उहाँहरूलाई सचेत गराउने काम कसरी गर्न सम्भव हुन्छ? आज राज्यको ढुकुटी त्यसरी यत्रो पैसाहरू सदुपयोग गर्ने भनेर चाहिँ कुरा आइरहेछ, तर आज आएर अक्सिजनको अभाव मुलुकमा, यहाँ हस्पिटलहरूमा अक्सिजन नभएर हिजो मात्रै जनकपुरमा 2 जना व्यक्तिको ज्यान गएको छ रूपन्देहीमा। त्यस्तो किसिमबाट पश्चिमको भेरी अञ्चल अस्पतालमा अहिले ग्यासको छैन, त्यहाँ ग्यास अक्सिजनको उपलब्ध छैन र त्यहाँ चाहिँ अब 7 दिनपछि मात्रै त्यहाँ चाहिँ हस्पिटलले एउटा प्लान्टबाट चाहिँ ग्यास उत्पादन गर्ने भनेको छ। अब यस्तो किसिमको भयावह स्थितिमा राज्य जुन किसिमबाट अगाडि बढ्नुपर्ने हो, छिमेकी मुलुक भारतमा 3 महिना अगाडिदेखिको यो सङ्क्रमितको प्रभाव परिरहेको बेलामा त्यो कुरालाई लिएर छिमेकी मुलुकमा पनि भोलि हुनसक्छ, हाम्रो मुलुकमा पनि भनेर राज्य सचेत हुनुपर्ने हो। यस्तो अवस्थामा सरकार राज्य चाहिँ के छ भन्दाखेरि आफ्नो राजनैतिक दाउपेचको लागि भनेर उहाँहरू कसिएर यो जनताको जीव ज्यानको चाहिँ सुरक्षाको लागि अथवा उनीहरूलाई संरक्षण गर्ने अथवा जनतालाई सुरक्षित राख्ने कुरामा चाहिँ ध्यान नदिएर आफ्नो दाउपेच र राजनीतिक दाउपेचमा कुर्सीको लागि उहाँहरू दौडधुपमा लागिराख्नु भएको छ। पर्सिको दिन नै 27 गते चाहिँ विश्वासको मत लिने भनेर भनिएको छ। आज सबै सरकारका राजनीतिक पार्टीका नेताहरू सबै त्यसैमा चाहिँ तल्लीन हुनुहुन्छ। यो जनताहरूको ज्यान जाने जोखिमपूर्ण यो अहिलेको अवस्थालाई हेरेर उहाँहरूले कुनै काम गरेको देखिँदैन।
यस्तो यो विश्वमा अन्त कतै हुन्छ सर, जस्तो हामी कहाँ अहिले जस्तो यहाँले व्याख्या पनि गर्नुभयो, महामारी छ, जनता मरेका मरै छन्, तर राजनीतिक दल सरकार प्रतिपक्षमा रहेकाहरू सरकार जोगाउने र सरकार हटाउने अथवा सत्ता प्राप्तिको खेलमा सबै लागेको देखिन्छ। यस्तो काहीँ हुन्छ?
हुँदैन। यो के छ भने पहिले त राज्य जनताप्रति उत्तरदायी हुनुपर्ने हो। अब त्यो जुन किसिमबाट हुनुपर्ने त्यो कुराको ध्यानलाई त्यसलाई चाहिँ एकदम कुनै त्यसमा चाहिँ ध्यान नदिएर आफ्नो राजनीतिक दाउपेचमा आफ्नो स्वार्थ प्राप्तको लागि मात्रै उहाँहरू लागिरहेको अहिले देखिन्छ। किन भन्दा आज आएर पशुपति आर्यघाटमा यो दैनिक अब 50 भन्दा माथि व्यक्तिहरूको ज्यान गइरहेछ र हजारौँको सङ्ख्यामा करिबन 9000 भन्दा माथि भनौँ 10,000 चान्चुन चाहिँ व्यक्तिहरू सङ्क्रमित दैनिक भइरहेको स्थितिमा राजधानी जस्तो संवेदनशील ठाउँमा त यो सुरक्षा यहाँ चाहिँ जुन किसिमबाट गर्नुपर्ने हो जनताको लागि भनेर हस्पिटलहरूमा अक्सिजनको अभाव हुनु भनेको यो दुर्भाग्य कुरा हो। र यहाँ चाहिँ अहिले जनताको रक्षाको लागि भनेर जुन सुरक्षा निकायहरू परिचालन भएको छ उहाँहरू बिचरा आफ्नो ज्यान जोखिममा राखेर काम गरिराख्नु भएको छ। अनि त्यसमा अब त्योभन्दा पनि अझ त्यस्तै महत्त्वपूर्ण छ नेपालको कारागारहरू। कारागारहरूमा आज क्षमताभन्दा 3 गुणा बढी छ। त्यहाँ डिस्टेन्स भन्ने हो भने 1 फिटको पनि डिस्टेन्स मेन्टेन हुन नसक्ने अवस्थामा चाहिँ कैदीबन्दीहरू छ र उनीहरूमा सङ्क्रमित भयो भने त्यसमा कसरी गर्ने? अहिले यो यसको विज्ञ डाक्टर साहबहरूले भनिराख्नु भएको छ कि डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सेनिटाइजर मास्क युज गर्नुपर्छ, सेनिटाइजर हात धुने काममा हातमा प्रयोग गर्नुपर्छ भनिराखेको अवस्थामा राज्यले त्यो मास्क जस्तो संवेदन कुराहरू पनि उपलब्ध गराउन, त्यो त नोमिनल 2 रुपियाँको मास्क आज बजारमा 10 रुपियाँदेखि लिएर 20 रुपियाँसम्ममा बिक्री भइरहेछ।
मास्क पनि कालोबजारी छ होइन?
कालोबजारी कुरै छैन, मान्छेहरूले होल्ड गरेर राखेछ। र अहिले एउटा ग्लोभ्सको प्याकेटको 250 रुपियाँमा पाउने ग्लोभ्सहरूको प्याकेट चाहिँ आज आएर 2000 रुपियाँमा बिकिरहेछ बजारमा। त्यो पनि कृत्रिम अभाव गरिएको छ। यस्तो अवस्थामा सुरक्षा निकायहरूलाई सुरक्षित राख्ने व्यवस्था गर्नुपर्ने र उहाँहरूलाई दिने भनेको जोखिम भत्ता अघिल्लो पटक पनि अनुगमनमा हामीले सुनेको थियौँ र देखेका पनि थियौँ। सरकारले चाहिँ ल उहाँहरूलाई जोखिम भत्ता दिने भनेर सरकारले आह्वान गरेर ल तपाईँहरू सुरक्षा निकायहरू स्वास्थ्यकर्मीहरू फिल्डमा गएर राम्रो इमान्दार काम गर्नुहोस् भनेर सरकारले आह्वान गर्यो। तर अहिलेसम्म त्यो जोखिम भत्ता र यो भत्ता दिन सकिरहेको छैन राज्यले। के हामीसँग राज्यले त्यो जोखिम भत्ता सुरक्षा ऊ चाहिँ दिन हामीसँग त्यति कमी छ र नभए हामीले अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग अरू हाम्रो दौत्य सम्बन्ध भएको मुलुकहरूसँग पनि त सहयोग लिन सकिन्छ। यस्तो जोखिम अवस्थामा आज आएर भ्याक्सिनको पनि अब जुन किसिमबाट बाँड्नुपर्ने हो, 3 लाख 3 करोड पपुलेसन भएको नेपालमा अहिले आएर 22 लाखलाई भ्याक्सिन पहिलो चरणको दिँदाखेरि नै हामी सरकार चाहिँ गौरव मानिरहेछ कि ओहो हामीले चाहिँ बाहिर।
भ्याक्सिनमा म फेरि यहाँसँग प्रसङ्ग जोड्छु।
हजुर हजुर
जस्तो यहाँले प्रसङ्ग उठाउनु भयो कि कर्मचारी लगायत सुरक्षाकर्मीहरूलाई जोखिम भत्ता दिइएको छैन।
हजुर हजुर
मानव अधिकारको दृष्टिकोणले के भन्छ अथवा मानव अधिकारले के भन्छ अथवा अवधारणा के हो? आफ्नै कर्मचारी, सरकारको कर्मचारीलाई पनि जोखिमका बेला, महामारीका बेला भत्ता नदिकन काम लगाउन पाइँदैन, यो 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 अवधारणा छ त्यसमा।
छ मानव अधिकारको हिसाबबाट उहाँहरूले पाउने भत्ता सुविधाहरू राज्यले एकदम उपलब्ध गराउन जरुरी छ। अब हामी कहाँको यति इमान्दार सुरक्षा निकाय, स्वास्थ्यकर्मी, आम नागरिकहरू छन्, सरकारले भनेको कुरालाई जे भनो हस् भनेर मान्ने स्थितिमा छ। अब आज आएर मैले अघि पनि भनिसकेँ कि एउटा सर्जिकल मास्क चाहिँ 3 दिनसम्म प्रयोग गरिरहेछ प्रहरीले। अब उनीहरूलाई एउटा चाउमिनको प्याकेट र एउटा मिनरल वाटर समेत त्यहाँ चाहिँ उपलब्ध छैन। उहाँहरू 12-12 घन्टा चाहिँ त्यहाँ उभिएर ड्युटी गरिरहेछन्। यो चाहिँ दयनीय अवस्था र यसमा चरम मानव अधिकार उल्लङ्घन भएको छ। यो नेपाल सरकारले यसलाई अविलम्ब यो कुराहरूमा चाहिँ सचेत भएर गर्नुपर्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले जुन किसिमबाट गर्नुपर्ने हो, यहाँ चाहिँ अस्ति मात्रै मैले एयरपोर्टमा, डोमेस्टिक एयरपोर्टमा, आन्तरिक उडान भएको हवाई एयरपोर्टमा चाहिँ मैले गएर अनुगमन गर्ने क्रममा त्यहाँ पुग्दाखेरि त्यहाँ स्वास्थ्य सेवा विभागबाट खटाइएको कर्मचारीहरू हेल्थ डेस्कमा त्यहाँ एउटा पनि मास्क छैन। त्यहाँ बच्चाहरू चाहिँ विदाउट मास्क हिँडिरहेछ र आम पब्लिकले यहाँ मास्क कहाँ पाइन्छ भनेर सोधिरहेछ सुरक्षा कर्मीहरूलाई। र त्यहाँ बुझ्दाखेरि दिनमा 80 फ्लाइट 90 फ्लाइट हुने फ्लाइटमा चाहिँ अहिले आएर अस्ति त्यति बेर सञ्चालन भएको बेलामा 150सम्म फ्लाइट हुने गरो दैनिक। र त्यहाँ चाहिँ कुनै डिस्टेन्स छैन, केही छैन, न मास्क छ न सेनिटाइजर छ। र त्यहाँ अर्को गम्भीर कुरा के छ भन्दाखेरि बिना PCR व्यक्तिहरू चाहिँ हजारौँ हजार चाहिँ व्यक्तिहरू विभिन्न नेपालको विभिन्न जिल्लामा उहाँहरू प्रवेश गर्नुभयो र उहाँहरू सङ्क्रमित भएको जिल्लामा चाहिँ अब त्यो कुराको प्रभाव जिल्ला जिल्लामा भयो भने राजधानीको हालत यति दयनीय छ भने त्यहाँ जिल्लामा के हुन सक्छ? म एउटा गम्भीर कुरा म भन्न जानकारी गराउन चाहन्छु यो यति पपुलर प्राइम टाइम टेलिभिजन मार्फत। र त्यसमा के छ भन्दाखेरि आज सडकमा यहाँ काठमाडौँ राजधानीमा हुने व्यक्तिहरूमा मैले हेर्दाखेरि 10%लाई चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ र उहाँहरू हस्पिटल गएर उपचार गराउन पाउने स्थिति छैन, अक्सिजनको अभाव छ। अहिले सरकारले चाहिँ के घोषणा गरेको छ भने प्रत्येक दिन चाहिँ स्वास्थ्य उसबाट आउने बुलेटिनहरूमा चाहिँ अहिले 180वटा सिट चाहिँ भेन्टिलेटर छ र 290 भन्दा बढी चाहिँ हामीसँग आइसियुहरू छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर हस्पिटल मान्छेहरू 5वटा हस्पिटल धाउँदा पनि त्यहाँ चाहिँ कुनै भेन्टिलेटरको त कुरै छोडिदिउँ, आइसियु पनि प्राप्त हुन सक्दैन र सेवा दिन चिकित्सकहरू एकदम एकदम ऊ हुनुहुन्छ, लज्जित हुनुहुन्छ र उहाँहरूले चाहिँ कसरी सेवा दिने, राज्यले हामीलाई कुनै इक्विपमेन्ट छैन, केही छैन, केही उपलब्ध छैन, यो कसरी हामीले यो सेवाहरू उपलब्ध गराउने भनेर उहाँहरू एकदम आत्तिइराख्नु भएको छ। र यो
जस्तो सुकै महामारी होस्, आम जनताले स्वास्थ्य उपचार पाउनुपर्छ होइन, मानव अधिकारका दृष्टिकोणले।
त्यो मानव अधिकारभित्र पर्छ र त्यो उसको नागरिकको अधिकारको कुरा हो, राज्यको
यस्तो बेलामा राज्यले जस्तो मेरो प्रणालीले भ्याएन, नेपालको स्वास्थ्य प्रणालीले नै भ्याएन भन्न पाउँछ कि पाउँदैन उसले?
पाउँदैन। त्यो कुरा भन्नु राज्यको लज्जास्पद कुरा हो, किनभने उहाँले राज्य भनेको त त्यस्तो चिज हो, जनताको लागि चाहिँ उहाँहरूले हामी जनताको लागि हामी छौँ भनेर जवाफ दिनुपर्छ। अब यहाँ हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि यस्तो स्थितिमा पनि राज्य गम्भीर नहुनु भनेको यो साह्रै साह्रै नराम्रो कुरा हो र यसलाई त कसरी व्याख्या गर्ने, यसलाई भन्ने शब्द मसँग छैन एउटा मानव अधिकार कर्मीको हिसाबबाट।
सर, अहिले अब जस्तो भ्याक्सिनमा पनि कमिसनको कुरा आइरहेको छ।
100% भइरहेछ।
भ्याक्सिन भनेको जस्तो यहाँले भन्नुभयो कि जस्तो सुकै महामारी होस्, जनताले आधारभूत आवश्यकताहरू उपभोग गर्न पाउनुपर्छ।
हजुर,
अझ जुन महामारी छ त्यसलाई रोकथाम गर्नको लागि आवश्यक सामग्रीहरू चाहिँ जे जति छ त्यो आम जनताले निर्बाध प्रयोग गर्न पाउनुपर्छ, त्यो पनि सुलभ मूल्यमा होइन।
पक्का कुरो। हजुर,
अझ राज्यले नै व्यवस्था गर्दा पनि अझ राम्रो भयो। तर अब यस्तो अवस्थामा पनि भ्याक्सिनमा कमिसनको कुरा आइरहेको छ, यसलाई कसरी हेर्ने?
यो साह्रै गम्भीर त्रुटि हो राज्यको। किन भन्दा यस्तो स्थितिमा भ्याक्सिन इम्पोर्ट गर्नलाई चाहिँ सरकारले नै G2Gबाट विभिन्न मुलुकसँग हार गुहार मागेर मेरा जनता चाहिँ रोग र भोकले मर्न लागे भनेर गुहार माग्नमा कुनै लजाउनु पर्ने, शरम मान्नुपर्ने, घिन मान्नुपर्ने कुरा छैन। किन भन्दा जनताको बचाउ गर्नुपर्ने काम राज्यको प्रमुख दायित्व हो। यो दायित्वभित्र पर्दाखेरि अहिले के छ भने कमिसनको खेलले गर्दाखेरि चाहिँ यहाँ यो अहिले भ्याक्सिन पनि आयात हुन सकिरहेको छैन। यसमा के छ भन्दाखेरि $1मा पाउने, $1 कति सेन्टमा, 3 सेन्टमा आउने भ्याक्सिन चाहिँ आज आएर $5 $7मा चाहिँ इम्पोर्ट भइरहेछ। अब यसमा चाहिँ भ्रष्टाचारको दुर्गन्ध मात्रै होइन, यहाँ त अब त्यस्तो किसिमको कुराहरू सार्वजनिक भइसक्दा पनि राज्यले त त्यस्तो गर्ने व्यक्तिहरूमाथि कुनै कारबाही गरेको छैन। र त्योभन्दा पनि अझ गम्भीर कुरा यो भ्याक्सिन चाहिँ अहिले जुन अहिले यो अहिले एउटा रेमडेसिभिर भन्ने एउटा औषधि छ, एमडिसिभिर छ, त्यो औषधि चाहिँ कस्तो छ भन्दाखेरि मान्छेको अन्तिम अवस्थामा प्रयोग गरिने इन्जेक्सन हो।
रेमडेसिभिर, हजुर।
त्यो चाहिँ भारत सरकारले यो दिल्लीको चाहिँ मुख्यमन्त्री केजरीवालले प्रधानमन्त्री मोदीसँग कुरा गरेर, मोदीजीसँग कुरा गरेर उहाँले चाहिँ 150 रुपियाँ आइसीमा त्यो एउटा इन्जेक्सन प्राप्त गर्न सकिरहेको छ त्यहाँ भारतीय नागरिकहरूले। तर हाम्रो नेपालले चाहिँ, नेपाल सरकारले चाहिँ त्यो कुरामा आफूले केही पहल गर्न नसकेर हो या कमिसनको चक्करमा लागेर उहाँहरूले आफ्नो कमिसनमा सबैलाई सबै तहमा चाहिँ पुर्याउनको लागि आधार बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ अहिले आएर त्यो भ्याक्सिन चाहिँ इन्जेक्सन चाहिँ 5200देखि 5100मा प्राइभेट सेक्टरलाई चाहिँ त्यहाँ इम्पोर्ट गर्न दिइयो बङ्गलादेशबाट। त्यो पनि
ए, भारतीय जनताले 150 भारूमा पाइरहेको भ्याक्सिन नेपालमा 5100।
हजुर 5100 र 5200मा त्यो पनि प्राइभेट सेक्टरले चाहिँ इम्पोर्ट गरेको छ, दुईजना व्यक्तिले मात्रै त्यो इम्पोर्ट गर्न पाउने भनेर। किन राज्य चाहिँ त्यो कुरामा पहल गर्न सक्नेमा छैन? अघिल्लो पटककोमा चाहे चिनबाट चाहिँ आयात गरिने भनेर यो कोभिडको भ्याक्सिनहरू ल्याउनलाई चाहिँ सेनालाई परिचालन गरेर सेनाले चाहिँ सेनालाई निर्देशन दिएर सेनाले चाहिँ आफ्नो फ्लाइट लगेर त्यहाँबाट चाहिँ ल्याउन सक्ने। अहिले आएर चाहिँ यति महत्त्वपूर्ण मान्छेको ज्यानको कुरा जोखिम भएको बेलामा त्यो ल्याउनलाई चाहिँ दुईवटा प्राइभेट कम्पनीलाई मात्रै, अरू अरू इम्पोर्टरहरू हुँदाहुँदै त्यो दुईटालाई मात्रै दिनुमा स्वास्थ्य सेवा विभागको डिजीको पनि यसमा ठुलो भूमिका छ र उहाँहरू यसमा चाहिँ भ्रष्टाचारमा लिप्त भएको कुरा म सार्वजनिक रूपमा भन्न चाहन्छु। किन भन्दा जनतामाथि चाहिँ ज्यानको खेलबाड गरेर उहाँहरू हजारौँ हजार आज हस्पिटलहरूले त्यहाँ मान्छेहरू बिरामीलाई न आइसियु छ न भेन्टिलेटर छ, त्यहाँ चाहिँ भर्ना गरे बापत त्यहाँ चाहिँ सरकारले यो औषधि हस्पिटलहरूलाई दिएको छ। यो अहिले दुईटा कम्पनीले यो औषधि इम्पोर्ट गरेको छ। यसमा के छ भनेर आइएम भन्ने एउटा कम्पनी र हाम्रो मेडी कन्सर्न भन्नेले दुईटैले मात्रै 4-4 हजार डोज ल्याएको छ। अब उहाँहरूलाई भन्सार छुट दिएर त्यो डोज उहाँ बङ्गलादेशबाट ल्याउन सक्नेले यहाँ बङ्गलादेशको दूतावास भएको ठाउँमा कूटनैतिक पहलबाट यो चिज राज्यले ल्याउन नसक्ने। जस्तो अघि मैले भने कि 150 रुपियाँ आइसीदेखि 350 रुपियाँमा भारतमा चाहिँ त्यो इन्जेक्सन प्राप्त हुन्छ भने नेपालमा आएर 5200 हुनु, त्यो पनि बङ्गलादेशबाट ल्याउनु, त्यो पनि 4-4 हजार डोज ल्याउँदाखेरि उहाँहरूले 4-4 हजारै डोज ल्यायो भन्ने के प्रुफ छ? यसमा किन अख्तियार दुरुपयोग अरू निकायहरू सिआइबीहरूले अथवा सरकारको अनुगमन गर्नुपर्ने निकायहरूले चाहिँ यसमा किन उ गरिरहेको छैन? र यो चाहिँ विभिन्न हस्पिटलमा डिस्ट्रिब्युट गरेको छौँ भन्ने छ, त्यो लिस्ट मसँग छ, त्यो आवश्यक पऱ्यो भने म यहाँ उपलब्ध गराउन सक्छु। र त्यसमा चाहिँ के छ भने अहिलेसम्म 1200 मात्रै डोज चाहिँ हस्पिटलहरूलाई दिइएको छ पब्लिकलाई उ गर्नु भनेर, उपचारको लागि भनेर। अरू डोज कहाँ गयो त 8000 डोजमा? र त्यो चाहिँ भ्रष्टाचार गरेर बाहिर बजारमा चाहिँ यो 15,000देखि 25,000मा एउटा इन्जेक्सन बिकिरहेछ। अहिले हस्पिटलहरूले त्यो काउन्टरहरूमा मान्छे भर्ना गर्नलाई आइसियु छैन भन्छ, पैसा उनीहरूले आफूले भनेको जति पैसा जम्मा गर्यो भने भेन्टिलेटर पनि उपलब्ध गराइरहेको छ। हस्पिटलहरूको स्वास्थ्य मन्त्रालयले किन अनुगमन गर्दैन र त्यो अहिले कति भ्याक्सिन बाँडियो भनेर भन्दा 1700 बाँडेर 8000मा कहाँ गयो त त्यो भ्याक्सिनहरू, इन्जेक्सनहरू? र त्यो चाहिँ 25,000मा बजारमा सहज रूपमा उपलब्ध हुने, त्यहाँ चाहिँ जनता मरिराख्दाखेरि नपाउने स्थिति हुनु भनेको राज्य चाहिँ के छ, राज्य सजग छ जनताप्रति भन्ने कुरा खुल्छ।
जस्तो सामान्य अवस्थामा हामीले भ्रष्टाचारको कुरा सुन्दै आएका हौँ, आवाज पनि उठाउँदै आएका हौँ, तर अब यस्तो महामारीको बेलामा पनि भ्रष्टाचार अथवा कमिसनको कुरा आउनु लज्जास्पद हो नि होइन?
हजुर, 100%।
सरकारी संयन्त्रमा रहेका मानिसहरूलाई पनि महामारीको खतरा हुन्छ, कमिसन खोज्नेहरूलाई पनि त महामारीको खतरा त हुन्छ नि होइन? यो किन यो एउटा मन मस्तिष्कमा यो किन बस्न नसकेको? यो बेला चाहिँ सेवा गर्नुपर्छ अथवा सुलभ मूल्यमा उपलब्ध गराउनुपर्छ अथवा उचित नाफामा चाहिँ यो सेवा प्रवाह गर्नुपर्छ भन्ने चाहिँ किन नआएको होला? यो हाम्रो संयन्त्र कस्तो हो यो?
होइन, यो चाहिँ सरकारको कमी कमजोरी देखिन्छ यसमा एकदम डाइरेक्ट हेर्दाखेरि। किन भन्दा सरकार हो नि सबै चिज गर्न सक्ने, अनुगमन गर्न सक्ने, त्यसलाई कसरी जनतालाई चाहिँ सुरक्षित राख्नमा कुन के के पहल गर्नुपर्छ भन्ने कुरा। यसमा के छ भन्दाखेरि हरेक मन्त्रालयहरूमा विज्ञको आवश्यकता पर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सल्लाह सुझाव, उहाँ धेरै एक्टिभ हुनुहुन्छ। यो एजमा आएर उहाँले जुन काम गर्नुभयो, उहाँले गरेको पहल, उहाँले आज सुनधारा धरहरा चाहिँ ठड्याएर नेपालीको शिर ठाडो गरे भनेर गौरव गरिरहेको बेलामा हामी के भन्छौँ भने उहाँ जस्तो व्यक्ति सक्रिय हुने मान्छेले, किनभने उहाँले त निर्देशन मात्रै दिए पुग्छ नि त, यो कुरामा यस्तो किन हुन गयो? आज प्रधानमन्त्रीको पनि संलग्नतामा कमिसन बाँडी पाइएको छ, प्राप्त भएको छ, उहाँसम्म पनि यो च्यानलबाट गएको छ भनेर कुराहरू आइरहेको छ। त्यसको जवाफ उहाँले दिनु पर्दैन र जनतालाई त्यो बारेमा सबै कुरा प्रष्ट रूपमा जानकारी हुनु पर्यो। यो सामानहरू कति आएका छन्, कति प्रयोग भएको छ, यो हस्पिटलमा अहिले अनुगमन गर्ने हो भने त्यहाँ अहिले यो औषधि बाहिर ब्ल्याकमा गइरहेछ, त्यहाँ प्रयोग भएको छैन, त्यहाँ छैन। अहिले यो नेपाल काठमाडौँमा भएका 25वटा हस्पिटलहरूमा त्यहाँ काउन्टरमा चाहिँ पैसा गन्ने मान्छेहरू एक्स्ट्रा मान्छे राखिएको छ, त्यहाँ चाहिँ पैसा गन्नलाई त्यहाँ त्यस्तो छ। त्यहाँ 2000 5000मा सरकारले दिने भनेको अस्ति स्वास्थ्य मन्त्री हाम्रो हृदय त्रिपाठीजीले भन्दै हुनुहुन्थ्यो, होइन हामीले सब गरेका छौँ, हस्पिटलमा दिएका छौँ, उहाँहरूले सब त्यस्तो राम्रो सेवा प्रदान गरिराख्नु भएको छ, यो त एकदम सम्मानजनक उत्साहजनक कुरा हो भनेर। त्यो उहाँ त्यस्तो भन्न सक्नुहुने मन्त्रीज्यूले त्यहाँ अनुगमन गर्नु भनेर स्वास्थ्य मन्त्रालयबाट किन गएको छैन? आज स्वास्थ्य सेवा विभागमा राज्यले किन मास्कहरू दिन सकिरहेको छैन? एउटा 2 रुपियाँ 50 पैसा पर्ने मास्क सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई र आम नागरिकहरूलाई वडा वडामा दिएर प्रत्येक वडाले चाहिँ प्रत्येक घरमा एक एक प्याकेट 50-50वटा 2 रुपियाँ जाने मास्क वितरण गर्न राज्य कमजोर छ। राज्यसँग कुनै त्यस्तो खरिद गर्ने कुनै क्षमता छैन, नभएदेखि अन्तर्राष्ट्रियसँग पनि मागेर भए पनि ल्याउनु पर्यो आफ्नो जनताको लागि।
सर, हामी अन्त्यमा पनि छौँ। अब उसो भए बताइदिनुहोस् न, अब बुँदागत रूपमा ठ्याक्कै बताइदिनुहोस् न, के गर्नु पर्थ्यो, के गर्नुपर्छ अब अहिले जुन अवस्था छ र जे जस्ता समस्याहरू देखिए, मानव अधिकारको उल्लङ्घन भएको छ, आम जनताले अथवा सङ्क्रमितहरूले उपचार पाएका छैनन्, जस्तो मास्कमै कमिसनको खेल छ, भ्याक्सिनमै कमिसनको कुरा आइसक्यो, अब के गर्नुपर्छ ठ्याक्कै त्यो बताइदिनुहोस् न।
हजुर, राज्यले दुईटा काम गर्नु पर्यो।
एउटा कुरा फिल्डमा खट्ने सुरक्षाकर्मीहरूलाई यो जोखिम भत्ता दिने कुरा, कर्मचारीको तलब कटाएर भए पनि दिने पर्ने जे जे स्थिति छ राज्यको कोषबाट कमजोरी नगरिकन उहाँहरूलाई उपलब्ध गराउनु पर्यो र उनीहरू सुरक्षित हुने किसिमबाट चाहिने अहिलेको मास्क, सेनिटाइजर र ग्लोभ्स र जुन आवश्यक छ पिपिईहरू यो सबै यथेष्ट मात्रामा उपलब्ध गराउनुपर्छ। राज्य कोषबाट त्यो खरिद गरेर हुन्छ कि राज्यको पैसा खर्च गरेर अन्तर्राष्ट्रिय जगतबाट यो भ्याक्सिनहरू र यो चाहिँ अहिलेको लागि जुन इन्जेक्सन आवश्यक छ त्यो त्यस्तो कुरामा भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई राज्यले तुरन्तै कारवाही गरेको कुरा सार्वजनिक रूपमा टेलिभिजनहरूमा आम जनताले थाहा पाउनुपर्छ। र राज्य यसमा चाहिँ अहिले खाद्यान्नको अभाव हुन थालिसकेको छ, बजारमा खाद्यान्न सागसब्जीको महँगो यस्तो रेट छ, यसमा 2 घन्टाको लागि भनेर बिहान 9 बजेसम्म जुन राखिएको छ 7 देखि 9 भनेर त्यसलाई चाहिँ बढाएर यो चाहिँ खाद्यको पसलहरू र यो तरकारीको चाहिँ पसलहरू चाहिँ 6 घन्टासम्म खुल्ला राख्दा कुनै आपत्ति छैन। उनीहरू आफ्नो सुरक्षित भएर मास्क प्रयोग गरेर यो डबल मास्क लगाउनु भनेर अहिले सरकारले चाहिँ WHOले भनिरहेछ। यस्तो स्थितिमा राज्यले हामीसँग पैसा छैन भन्यो भने जनतासँग घर घरमा गएर चन्दा सङ्कलन गर्नु पर्यो, सहयोग जुटाउनु पर्यो, माग्नु पर्यो र त्यसरी गरेर जसरी पनि यो भ्याक्सिनहरू इमिडिएट देशमा आएर जनताले यो 3 करोड जनताले यो भ्याक्सिन पाउनुपर्छ। यो न कि 22 लाखलाई मात्रै दिएर हामीले वाह वाह कत्रो ग्रेट काम गऱ्यौँ भनेर उहाँहरू खुसियाली मनाउने र दिनको यो 50औँजना र अब यस्तो स्थिति भयावह स्थितिलाई राज्यले गम्भीरतापूर्वक लिएर काम नगरेको खण्डमा यहाँ सडक सडकमा चाहिँ लासहरू आउने स्थिति भइसकेछ। मान्छेहरू उपचार गर्न 10वटा हस्पिटल धाउँदाखेरि एउटा बेड प्राप्त गर्न सक्दैन। यस्तो गम्भीर कुरामा चाहिँ राज्य सचेत भएर आज उपरान्तदेखि अब कसरी गर्ने भनेर उहाँहरूले विज्ञ, यो स्वास्थ्यको विज्ञहरूलाई सल्लाह लिएर उहाँहरूसँग भएको एउटा अर्को इन्ट्रेस्टिङ कुरा म भनिदिउँ।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस्।
आज स्वास्थ्य यो मेडिकल काउन्सिलमा 500 भन्दा बढी डाक्टरहरू बिना उसमा बसिरहनु भएको छ। जगेडामा त्यस्तो व्यक्तिहरूलाई ल्याएर चाहिँ तुरन्तै गर्नुपर्छ र यसमा सेना परिचालन गर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। र भारतको नाकाहरू चाहिँ सबै सिल गरेर त्यसमा 50-50 मिटरमा चाहिँ सेनाहरू तैनात गर्दाखेरि जम्मा 8000 मात्रै सेना त्यहाँ परिचालित हुने रहेछ र त्यो गर्यो भने मात्रै यहाँ चाहिँ सेना परिचालन नभइकन यहाँ भारतीय बोर्डर सुरक्षित बोर्डर हुन सक्दैन, ब्लक नगरिकन यहाँ चाहिँ कोरोनाको भारतीय नागरिक मात्रै यहाँ 20,000 भन्दा बढी राजधानी र पोखरा विभिन्न ठाउँमा प्रवेश गरेर होटल रिसोर्टहरूमा बसिरहेछ। उनीहरूको यो कोरोना परीक्षण भएको छैन। यसमा सरकार गम्भीर भएर लाग्नुपर्छ।
हस्, धेरै धन्यवाद सर यहाँलाई।
मेरो सरकारलाई यही सुझाव छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। उहाँसँग विशेष गरेर मानवाधिकारको अहिलेको अवस्था कस्तो छ, आम जनताले उपचार पाउनुपर्ने, भ्याक्सिन पाउनुपर्ने र आवश्यक सामग्री सुपथ मूल्यमा पाउनुपर्ने त्यो अवस्था कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै यो विशेष कार्यक्रम आजलाई यति नै। अब यसपछि पत्रकार ऋषि धमलाका साथमा राष्ट्रिय सभाका उम्मेद्वार डाक्टर खिमलाल देवकोटासँगको कुराकानी हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।